हेलो एभ्रिवान, म कृष्ण कुमार श्रेष्ठ बोल्दैछु र आज म तपाईहरुलाई चाहिँ यो कन्फिडेन्ट कम्पनीको मोकाम्बिका डेन्टल चेयर सम्बन्धी केही जानकारी लिएर आउँदैछु। यो अहिले तपाईले देख्दै हुनुहुन्छ यो मोकाम्बिका मोडेल कन्फिडेन्ट कम्पनीको डेन्टल चेयर हो र आज म तपाईहरुलाई यो मोकाम्बिका डेन्टल चेयर सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु, ताकि तपाईहरुलाई यसको विषयमा फ्युचरमा किन्नलाई अथवा आफ्नो नयाँ डेन्टल क्लिनिक सेटअप गर्नको लागि सजिलो हुनेछ भन्ने आशा गरेको छु। मैले यो चेयर चाहिँ पुरै सेटअप गरिसकेको छु, त्यस कारणले गर्दाखेरि अब यसमा यसको ब्रिफ इन्ट्रोडक्सन म तपाईँहरूलाई दिन गइरहेको छु त। यो यस्तो छ हैन। अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो तपाईले देख्नु भएको छ, यो माथिको चाहिँ लाइट हो हैन। त्यसपछि गएर यो ट्रली भइहाल्यो, यो ट्रली भयो, यो ट्रली भयो, यो एक्सरे भिबक्स भयो यो हैन। अनि त्यसपछि गएर यो हाम्रो चाहिँ यसमा डिस्प्लेहरू आउँछ हैन। यो चाहिँ अब मोटर सेलेक्सन गर्ने, डिरेक्सन चेन्ज गर्ने, यस्तो यस्तो छ हैन। अनि यो चाहिँ ट्रली ह्याङ्गर भयो, ट्रली ह्याङ्गरमा चाहिँ हाम्रो चाहिँ 3 वे सिरिन्ज छ। अनि त्यस्तै गरेर यो एरोटर ह्याङ्गर छ, अनि एरोटर भइहाल्यो, माइक्रो मोटर भइहाल्यो, अनि स्केलर इनबिल्ट भइहाल्यो। र यसमा चाहिँ के छ भन्दा यो चाहिँ अब चेयरको यो चेयरको चाहिँ ब्याक रेस्ट भयो, यो हेड रेस्ट भयो है, अनि यो ह्यान्ड रेस्ट भयो यो, अनि यो बेड भयो हैन बेसिकली। अनि यो चाहिँ स्क्रिन होल्डर भयो हो। अनि यसमा अरू पार्टहरू तपाईहरुलाई भन्नुपर्दाखेरि यसमा चाहिँ यो बेसिन भयो, यो स्पिटन, टम्बलर र बेसिन भयो, जहाँ चाहिँ पेसेन्टले चाहिँ आफ्नो थुकहरू, स्ल्याबीहरू यहाँ थुक्ने गरिन्छ अथवा यहाँबाट चाहिँ ड्रेन आउट गर्नको लागि यहाँबाट राखिन्छ केही हैन लिक्विडहरू। अब त्यस्तै गरेर अब यसमा चाहिँ हाम्रो इनबिल्ट लाइट केयर युनिट हुन्छ। यो लाइट केयर युनिट हो, इनबिल्ट छ, जुन चाहिँ यही मेसिनमै एट्याच हुन्छ। यहाँनिर यहाँ यो यताबाट गएर चाहिँ यसरी एट्याच हुन्छ यो। अनि यो low suction, high suction यो भइहाल्यो। त्यस्तै गरेर अनि यसमा चाहिँ मोटराइज सक्सन हुन्छ। त्यो मोटराइज सक्सनको त्यो मोटर छ त्यो भित्र, त्यो सेतो ढिकाभित्र भएको यो चाहिँ मोटराइज सक्सन हो यो है, यो मोटराइज सक्सन हो। र म तपाईहरुलाई अब यसको चाहिँ अर्को पार्ट भनेको फुट कन्ट्रोल प्याडल भयो। फुट कन्ट्रोल प्याडलमा चाहिँ अब तपाईको यो स्केलर र माइक्रो मोटर चाहिँ फुटबाट चलाउनको लागि स्केलर पनि यसो चलाइन्छ अनि माइक्रो मोटर यसो चलाइन्छ। यदि उता चाहिँ यसमा तपाईले चाहिँ स्केलर मोडमा सेलेक्सन गर्नुभयो भने यो दबाउँदा स्केलरले काम गर्छ। अन्त उतापट्टि माथि प्यानलमा चाहिँ तपाईको ट्रलीमा चाहिँ माइक्रो मोटर सेलेक्सन गर्नुभयो भने यो दबाउँदा माइक्रो मोटरको फुट कन्ट्रोल पार्टले काम गर्छ। यो एयरोटर अप्सनले चाहिँ एयरोटरको प्याडल दबाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईको यो एरोटरबाट चाहिँ हाम्रो हावापानी आउने गर्छ, ताकि अब यो यसमा त अब ह्यान्डपिस जोडिसकेको छ हैन, यहाँ निस्केको छ यसमा चाहिँ बेसिकली। अनि यसमा चाहिँ यो हामीले तपाईको यो उठाएपछि यो प्याडल यसरी थिचेपछि अनि यो चल्ने हो है, चल्ने हो। अब अहिले म तपाईँलाई देखाउन गइरहेको छु। अब अहिले मैले यो चेयर अन गरेको छैन, तपाईहरुलाई अब अन गरेर देखाउँछु एकछिनमा। त्यसै गरेर यो चेयरको साथमा एउटा अपरेटिङ चेयर आउँछ। यो अपरेटिङ चेयर चाहिँ तपाईको डक्टर अपरेटिङ चेयर भन्छ, डक्टर बसेर अनि यसमा पेसेन्ट राखेर चाहिँ हामीले गर्ने हो। अनि त्यसै गरेर यसमा चाहिँ यो एलइडी लाइट हो, अनि यहाँ सेन्सर छ। यो सेन्सर हामीले यसरी स्वाइप गऱ्यो भने चाहिँ हाम्रो ह्यान्डले स्वाइप गर्दाखेरि चाहिँ बत्ती बल्छ, लाइट बल्छ। अहिले म त्यो पनि देखाउँछु। एक्सरे भ्युवर्सको अन अफ बटन यहाँनिर छ, यसो अन अफ गर्दा अन अफ हुनु पर्यो है। त्यस्तै गरेर अब अर्को कुरो यो चाहिँ बुस्टर बोतल हो। यो बुस्टर बोतलमा चाहिँ हाम्रो वाटर फिलअप छ र यो यसमा भरेको पानी चाहिँ उतापट्टि यो तपाईको ट्रलीमा जानको लागि, ट्रलीको एयरोटरहरूमा जानको लागि चाहिँ, एयरोटर र थ्री वेमा जानको लागि चाहिँ हामीले चाहिँ यो बुस्टर बोतल स्विच अन गर्नुपर्छ है, ताकि यो बोतलमा चाहिँ हाम्रो एयर फिलअप भइसकेपछि बल्ल हामीले उतापट्टि त्यो वाटर बुस्ट भएर अनि यसमा हाम्रो जान्छ है। त्यस्तै गरेर अब म यसमा लाइन अन गर्न गइरहेको छु। यो चेयरको लाइन हाम्रो यसमा यो छ। लाइन अन गरेपछि इनिसियली सुरुमा चाहिँ यस्तो पोजिसन देख्नुहुन्छ। यसमा लाइट सुरुमा अन हुन्छ हैन, लाइट अन छ। अब देख्नुभयो लाइट अन छ यसमा। अनि यो स्केलर लाइट केयर युनिटमा पनि लाइट अन छ है। यहाँ छ यो टिप अहिले बन्द छ, निकालेर हामीले लाइट केयर युनिटको लागि अप्सन गर्छौँ, काम गर्छौँ। अब यसको चाहिँ के छ भन्दाखेरि सेलेक्सन लङ प्रेस गरेपछि, लङ प्रेस गऱ्यो भने अब हाम्रो टाइम सिफ्ट हुन्छ। 30 सेकेन्डको लागि टाइमर सेट भयो। फेरि हल्का लङ प्रेस गर्नुहोस्, फेरि 10 सेकेन्डमा गयो। फेरि अर्को लङ प्रेस गर्नुहोस्, 20 सेकेन्डमा हाम्रो यो टाइमर सेलेक्सन भयो। 20 सेकेन्डमा टाइमर सेलेक्सन एकचोटि थिचेपछि अनि बल्ल लाइट बल्यो है, लाइट केयरको। अब यो 20 सेकेन्डसम्म बलिरहन्छ यो है त, 20 सेकेन्डसम्म बलिरहन्छ यो, त्यस्तो हुन्छ है त। ल अब यो त्यस्तै गरेर यो लाइट तपाईँको अब लाइट बलिरहेको छ, अफ गर्नलाई यसरी स्वाइप गर्ने, यसरी नजिक यसरी अफ भयो। फेरि यहाँबाट यसरी नजिक लानुहोस्, अन हुन्छ, यसरी अन भयो होइन, अन भयो, यस्तो हो। अब यसलाई अहिलेलाई म अफ गरिदिन्छु, स्वाइप गरेर अफ भयो। अब यो चाहिँ हाम्रो ट्रली होइन, यो ट्रलीमा चाहिँ अलिक ठुलो छ पहिलाभन्दा, यो मोडल अलिकति ठुलो छ। यो लेटेस्ट मोडलको मकामिका डेन्टल चेयर हो। यसमा चाहिँ अब हेर्नुहोस् यो प्यानल छ, यसमा चाहिँ स्केलरको पावर भाइब्रेसन बढाउने घटाउने यसरी गर्दाखेरि भाइब्रेसन बढ्छ, क्लकवाइज घुमाउँदा, एन्टी क्लकवाइज घुमाउँदा भाइब्रेसन घट्छ। यसमा यो स्केलरको यहाँ टिप जोडिन्छ, टिप जोडेपछि अनि हाम्रो यसमा आउने यसको टिपमा आउने भाइब्रेसन बढाउने घटाउने योबाट भयो। अनि पानी घटाउने बढाउने तपाईँको एरोटरमा पानी घटाउने बढाउने चाहिँ तपाईँको यहाँबाट हुन्छ, यहाँबाट होइन, एरोटर पनि हुन्छ। एरोटरमा पानी घटाउनु बढाउने, स्केलरमा पानी घटाउनु बढाउने सबै यही पोइन्टबाट भयो है तपाईँको। यसमा चाहिँ यो मोडलमा चाहिँ अब अहिले फुट मोडमा छ यो माइक्रो मोटर होइन, फुट मोडमा छ। अब हामीले चाहिँ अघि मैले तपाईँलाई देखाएको थिएँ यहाँ फुट कन्ट्रोल हो, यो येल्लो पेडल यसरी प्रेस गऱ्यो भने यो माइक्रो मोटर चल्नुपर्छ। हेर्नुहोस् है त, यसरी चाहिँ अब यसरी मैले यहाँ प्रेस गरेँ, यहाँ आवाज देख्नुभयो, हेर्नुहोस् अब यो आवाज आइरहेछ फुट मोडमा। अब यत्तिकै हामीले फुट मोड पेडल फुट मोडमा चाहिँ हामी चलाउनु पर्ने मन लागेन। अब हामीलाई चाहिँ ह्यान्ड मोडमा चलाउनु पऱ्यो भने यहाँ सेलेक्सन एक थिचेपछि ह्यान्ड मोडमा गयो अनि यो तपाईँको स्पिड भयो। अब स्पिड घटाउनु पऱ्यो भने यसले घटाउने, यसको घटाउनुहोस् होइन, स्पिड घटाउनुहोस् अनि यसले बढाउनुहोस् होइन, यसरी गरियो। अब यहीँ थिच्नुभयो भने अफ भयो है, ह्यान्ड मोडमा त अब चल्दैन, अब ह्यान्ड फुट मोडमा गएपछि अफ भयो। अब तपाईँको डिरेक्सन चेन्ज गर्नु पऱ्यो। अघि यसरी घुमेको थियो यो माइक्रो मोटर चाहिँ अहिले क्लकवाइज घुमेको छ। माइक्रो मोटरको डिरेक्सन चेन्ज गर्नु फेरि यहाँ थिच्नुहोस्, अब एन्टी क्लकवाइज, यसरी एन्टी क्लकवाइज घडीको उल्टो डिरेक्सनतिर हुन्छ। क्लकवाइज गर्नु यहाँ थिच्नुहोस्, यो माइक्रो मोटर कुन डिरेक्सनमा घडीको सुई जसरी घुम्छ त्यसरी घुम्छ। अब स्केलर, योबाट स्केलर, योलाई स्केलर भन्छ, जहाँ चाहिँ हामीले दाँतको चाहिँ हाम्रो स्केलिङ गर्ने काम गरिन्छ। यो स्केलर मेसिन हो, इनबिल्ट छ, यो मेसिनमै इनबिल्ट हो है, यसमा एट्याच हुन्छ, यो भित्र यसको बोर्ड छ र यो इनबिल्ट हो। इनबिल्ट भएको हुनाले एकदम सजिलो छ होइन, र राम्रो एकदमै रिलायबल स्केलर युनिट छ यसमा। प्रायः जसो सबै युनिट चाहिँ एकदम राम्रो छ यसमा है। तपाईँलाई भन्नै पर्दाखेरि लङ लास्टिङ एकदम धेरै वर्षसम्म चल्ने खालको जति पनि सामानहरू छ यो यसको ब्रान्डै काफी छ। कन्फिडेन्ट भनेपछि जसले पनि चिन्नुहुन्छ, मेडिकल लाइन डेन्टल लाइनको सबै डाक्टर साहबहरूले अथवा हाइजिनिस्टहरूले जसले चाहिँ डेन्टलमा भिज्नु भएको छ यो चेयरलाई राम्रोसँग चिन्नुहुन्छ, यो कस्तो चेयर हो भन्ने कुरो। अब यो स्केलरमा थिचेपछि स्केलरमा जान्छ, एकचोटि थिचौँ स्केलरको लागि एलइडी बत्ती भनेपछि यो स्केलर अब चलाउनलाई सिलेक्सन भयो। अब हामीले चाहिँ फेरि अब यही येल्लो पेडल प्रेस गऱ्यौँ भने यहाँबाट अहिलेलाई त अब टिप छैन होइन, त्यो पेडल प्रेस गऱ्यो भने यहाँबाट पानी आउँछ। हेर्नुहोस् है, पानी आउनुपर्छ। पानी आउनुको लागि त्यहाँ उसमा हाम्रो बोतलमा चाहिँ के छैन भन्दाखेरि एयर छैन, एयर फिलअप छैन होइन कम्प्रेसरमा, त्यो छ। अब यसको लागि चाहिँ अब यो भइहाल्यो। अनि यो चाहिँ हाम्रो एक्सरे भ्यूको छ, लाइट अन अफ गर्ने स्विच भयो, अफ यो गर्ने होइन। अनि यो जति पनि छ नि, यो चाहिँ तपाईँको यो प्रेसर गज भयो। यो एरोटरमा आउने प्रेसर गज तपाईँको हाम्रो बेसिकली हाम्रो एरोटर चलाउँदाखेरि चाहिँ जहिले पनि 2 र 3 को बिचमा हुनुपर्छ। 2.5, 2 र 3 को बिचमा चाहिँ फुल्ली प्रेस गर्दा त्यतिसम्म भयो भने यो एरोटरको कार्ट्रेजको स्पिड चाहिँ हाम्रो 2.5 PSI सम्म भयो भने चाहिँ यो कार्ट्रेज चाहिँ लङ लास्टिङ चल्छ होइन। अथवा टूसम्म चलाउन सक्यो भने 2 भित्रमै चल्यो भने चाहिँ हाम्रो हुन्छ होइन। अब म यो कुरो चाहिँ फेरि अर्को पार्टमा म तपाईँलाई देखाउँछु, धेरै लामो यो भिडियो है त। हस्, अनि त्यति नै हो आजलाई। आज अलिकति हल्ला भयो यो ठाउँमा, त्यही हो। यसरी म कम्प्रेसर अन गर्छु। यसमा चाहिँ ऊ रहेनछ, एयर रहन्छ। कम्प्रेसर अन गर्छु। कम्प्रेसरको लागि एयर फिलअप नभएको कारणले गर्दा मैले तपाईँलाई वाटर देखाउन सकिनँ। अब यो कम्प्रेसर अन गर्छु। त्यो कम्प्रेसर छ यहाँ डाइनेरको होइन, एयर फिलअप भइरहेको छ। अब एकछिनमा म सबै कुरो देखाउँछु तपाईँलाई। र यसमा त्यो फिलअप भइरहेछ, कम्प्रेसर चलिरहेछ, हेर्नु है यस्तो छ। र यदि चलिरहेको छ, यो कम्प्रेसरको प्रेसर अब बढ्दैछ, एयर प्रेसर बढ्दैछ। यहाँबाट यो 8मा पुगेपछि आफै अटो कट हुन्छ। यहाँ अटो कट छ, यसमा अटो कट छ। यो चाहिँ तपाईँको कम्प्रेसरको एयर फिल्टर हो है। अब एयर हामीले चेयरपट्टि गइसकेको छ, चेयरपट्टि गइसकेको छ है, यसरी चेयरपट्टि गएको छ। यो अन हो, यो भने एयर अन एयर आउट भयो चेयरपट्टि। अनि कहिलेकाहीँ जहिले पनि हाम्रो यो डिरेक्सन भने 1मा हुनुपर्छ, 0 भयो भने यो अफ हुन्छ। हेर्नुहोस् है, म चलिरहेको छ, यसलाई अफ हो होइन, यसलाई यसै राख्यो भने चलिरहन्छ। अनि यो यही पोजिसन राख्ने, उता चाहिँ स्विच चाहिँ अन गरेर राख्ने है, हामीले उतापट्टि स्विच चाहिँ अन गरेर राख्नु पऱ्यो। र कहिलेकाहीँ चाहिँ उतापट्टि लाइन पनि आइरहेछ, यो पनि 1 पोजिसन छ तर चलेन, कम्प्रेसर चलेन भने कहिलेकाहीँ हाम्रो ओभरलोड भन्ने एउटा यो बटन छ, यो बटन चाहिँ बाहिर निस्क्यो भने चाहिँ ओभरलोड कारण यो हामीले प्रेस गरिदियो भने, भित्र यसरी प्रेस गरिदियो भने बल्ल यो चल्छ है। यस्तो हुन्छ। अहिले यो एयर फिलअप भइरहेछ, हावा भरिरहेछ अहिले यहाँ सबैले। र यो बोतलमा अहिले अब टाइट भइसक्यो। मैले यो बुस्टर बोतल चाहिँ तपाईँको अन गरिदिएको छु, पुरै टाइट छ। अब म यो तपाईँहरूलाई अहिले स्केलर मोडमा छ होइन। पानी पनि अलिकति खोलौँ, पानी पनि अलिकति खोलौँ। अब स्केलरबाट पानी आउने बनाउनको लागि मैले त्यो गरेँ। अब यो यसरी अन, अब यो फुट पेडल प्रेस गर्दाखेरि यसरी पानी आयो नि होइन, ल हेर्नुहोस् है, आयो है, देख्नु नि आयो, यसरी आउँछ है त। त्यस्तै गरेर अब यो ब्लू कलरको यो भन्छ हाम्रो यहीँमा देखाइरहेको छ एरोटर भनेको छ। एरोटर भनेको यिनीहरू हो, यो एरोटर भने यिनीहरू भयो, यो दुईवटा यसमा। अब एरोटर यो भयो, अब एरोटर ह्यान्ड पिस यो भयो, एरोटर ह्यान्ड पिस जोडिसकेका छौँ हामीले। र अब यहाँ प्रेस गऱ्यो भने, यहाँ प्रेस गऱ्यो भने, यहाँ प्रेस गर्दाखेरि चाहिँ हेर्नुहोस् है, अलिक क्लियर आएन। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, क्लियर आएन, देख्नुभयो नि होइन। यसमा अलिक क्लियर देखिनँ मैले, किन एकचोटि म यसलाई लाइट अन गरेर हेर्छु। हेर्नुहोस् है त, हेर्नुहोस् है, अलिक ब्लड आयो अलिकता, किन यो चाहिँ एकछिन है त, अलिक क्लियर आएन, अघि अलिक क्लियर भएको थिएन, अब अहिले क्लियर हुन्छ। मैले अब यो फुट पेडल चाहिँ प्रेस गर्न गइरहेको छु है। अब अहिले लाइट मोडमा छ। अब मैले यसरी प्रेस गरेँ भने चाहिँ तपाईँको यहाँबाट एयर यो कार्ट्रिज पनि चल्छ होइन, मजाले ह्यान्डपिस चल्यो यसरी। यो चाहिँ त्यो हो। त्यस्तै गरेर अब हाम्रो यो चाहिँ उता यो माथि धकेल्यो भने चाहिँ खुट्टाले अप हुन्छ, अनि यसो तल गर्दा डाउन हुन्छ है। यो उता गर्दाखेरि ब्याक रेस्ट यो माथि जान्छ, त यो यसलाई यता ल्यायो भने, यसलाई यता ल्यायो भने चाहिँ यो ब्याक रेस्ट चाहिँ तल माथि गर्छ है। यो चाहिँ दायाँ बायाँ चाहिँ ब्याक रेस्टलाई यो अगाडि पछाडि चेयरलाई अप डाउन गर्ने है त, खासमा त्यो हो, यति नै हो। अनि त्यसपछि यो छ एउटा ह्यान्ड कन्ट्रोल स्विचहरू छ। यो चाहिँ जेड भनेको जिरो, यो जेड दबाउँदाखेरि चाहिँ तपाईँको पुरै यो पोजिसन जिरोमा आउँछ। मैले थिचेँ भने यो हेर्नुहोस् है, थिचेँ ल पुरै यसरी जिरो पोजिसन जान्छ होइन। अब यसलाई मैले फेरि अब यस्तो भयो, अब यहाँ थिच्छु अफ हुन्छ होइन। अनि त्यस्तै गरेर तपाईँको यसलाई माथि लैजान्छु है त, यसरी यसलाई यो भयो होइन। अब यस्तो छ, कुरा बुझिहाल्नु नि। अब यो भनेको हाम्रो सक्सन, यो उठायो भने त्यो मोटरबाट सक्सनको काम हुन्छ हाम्रो है। यसरी सक्सन काम हुन्छ। यो हाई सक्सन भयो, यो लो सक्सन भयो है। ए है। अनि यसबाट चाहिँ आउने पानी भनेको हाम्रो यो टम्बलर भयो, जुन चाहिँ पेसेन्टको लागि मुख कुल्ला गर्नलाई राखिन्छ एउटा ग्लास, र यो चाहिँ स्पिटन, यो यहाँ थुकहरू सफा गर्नको लागि यो ट्याप हो, स्पिटन ट्याप हो, यो टम्बलर ट्याप हो होइन। र अब ग्लास छ यहाँ, यसरी ग्लास राखिन्छ पेसेन्टको लागि। अनि त्यसको लागि स्विच चाहिँ हाम्रो यहाँ छ, ठ्याक्कै यो हेडरेस्टको पछाडि छ। यसरी यसरी उता थिच्यो भने चाहिँ पानी अब यतापट्टि ल्यायो भने चाहिँ यतापट्टि अन हुन्छ। हेर्नुहोस् है, यस्तो छ है त।